प्रशासनले अर्को पत्र पठाएर त्यस्तो शिविर सञ्चालनमा रोक लगाएको हो।
बन्न सक्थ्यो, भइरहेको छैन।
एकदम
किन चाहिँ स्थानीय सरकारले यति साह्रो हेलात्त गर्यो त?
होइन, हामीले समन्वय गर्ने कुरा एकदम गरिराखेका छौँ।
संयोजकसँग त्यसको वास्तविकता बुझ्ने प्रयास गरेका थियौँ। किन चाहिँ दिइएन त? दिन सकिन्थ्यो भने आन्तरिक स्रोत परिचालन गरेर उहाँहरूलाई सुरक्षाको वातावरण चाहिँ किन सिर्जना गरिएन त? विभिन्न समयमा ताल संरक्षणकै नाममा अथवा ताल सरसफाइकै नाममा बजेटहरू थोरै थोरै बजेटहरू ल्याउने अनि त्यसको चाहिँ अपचलन गर्ने यो काम गरिरहेछन्, यो काम भइरहेछ।
हजुर हजुर हजुर।
अब त्यो 10,000ले 8वटा स्थलमा 8 ठाउँमा काम भइरहेछ, 8वटा योजनामा। त्यो 10,000ले अब सामान्य पन्जा किन्न अनि ज्याकेट किन्न पर्यो, कतिजनालाई पुग्छ?
कमजोरी अब भन्नै पर्छ, स्थानीय निकायको पनि कमजोरी हो।
हामी विशेष समय र प्रसङ्गहरूको तथ्य केलाउन हरेक साताको बिहिबार साँझ 7 बजेपछि यो कार्यक्रम लिएर रेडियो कावासोतीमा अडियो मार्फत र कावासोती टिभीमा भिडियोसहित प्रस्तुत गर्ने गर्छौँ। आजको मुख्य विषयवस्तुमा प्रवेश गर्नु अघि कृपया यहाँहरूलाई विनम्रताका साथ अनुरोध छ, हामी कसैको आस्था, विश्वास वा धार्मिक र सामाजिक सद्भावलाई खलल पुर्याउने कार्य गर्दैनौँ, तर समाजमा भइरहेको वा हुन गइरहेको कार्यबाट निम्तिन सक्ने गम्भीर पक्षहरूलाई जे देखिन्छ त्यही सत्य र तथ्य रूपमा तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ।
यति भएपछि जनताले काम गरेको राज्यले। अरू लगा।
अनि तपाईँहरू यो सबै यहीँको स्थानीय हो,
हजुर, हामी त सबै स्थानीय खेतको मैया।
खेतको मैया? अनि यो खास अहिले यो जुन निकाल्दै हुनुहुन्छ नि यो झारहरू, यो त भयङ्कर छ, यो त भोरिया छ, यसरी निकालेर सकिन्छ?
हजुर, अब यो सालै पछि यसरी नै निकालिराखिएको सर। अब
सालै पछि निकाल्ने गर्नुभएको छ।
हजुर,
यो खास कसले हो यो सरसफाइ गर्नु भन्यो कि या तपाईँहरू आफैले चाहिँ सरसफाइ गर्नुपर्छ भनेर लाग्नुभयो कि के हो?
अब यो जग्गावाला सबै चाहिँ आफै चाहिँ यो समिति मार्फत चाहिँ अब यो निर्देशन भए अनुसार काम भइदियो।
मेन शालिग्राम सापकोटाको माध्यमबाट, नेतृत्वबाट।
शालिग्राम सापकोटाको नेतृत्वमा चाहिँ नि यो सरसफाइ भइरहेछ। अनि अहिले जस्तै तपाईँहरूले यो सरसफाइ गर्नुभएको छ नि, अब यो चाहिँ तपाईँहरूले स्थानीय आएर काम त गर्नुभयो, यसको केही तपाईँहरूलाई दिन्छ सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट कसैले?
यो केही दिन्न सर, यो हामी आफ्नो पानी लगाउनको लागि खेतीको लागि मात्रै हो, यो राज्यबाट हामीलाई केही अन्दाज छैन।
आउँदैन होइन? लगभग कति समय लाग्ला यो पुरै सफा गर्न?
समय भने 3 दिन 4 दिन लाग्छ।
3-4 दिन लाग्छ।
लाग्छ यो।
कति हुनुहुन्छ तपाईँहरू मैया चाहिँ खास यहाँ?
300 जति बढी होला, 300 भन्दा बढी होला।
कति? 300। तपाईँको परिचय दिनु न।
मेरो लोकबहादुर महतो हो, काउस्ती 13 ट्याङ्के।
नमस्कार। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान रेडियो कावासोती 102.6 मेगाहर्जको विशेष प्रस्तुति कार्यक्रम तथ्य कुराको साथमा उपस्थित भइसकेको छु। प्रविधिमा छन् दिनेश, क्यामेरामा छन् सम्राट र म हुँ दिपेन्द्र रेग्मी। कार्यक्रम तथ्य कुरामा हामी कुनै पनि विषयको तथ्यसम्म पुगेर तपाईँलाई वास्तविकता उजागर गर्ने प्रयास गर्छौँ। आजको तथ्य कुरामा दुईवटा विषयलाई मैले समावेश गर्ने प्रयास गरेको छु। पहिलो विषय, नवलपुरको कावासोतीमा नेपाल तान्त्रिक झाँक्री सङ्घले आयोजना गर्ने भनेको 10 दिने शिविर स्थगित भएको छ। यहाँको जिल्ला प्रशासन कार्यालयबाट उक्त शिविर अर्थात् तान्त्रिक शिविर सञ्चालन गर्नको लागि अनुमति दिइसके पछाडि समाचारको रूपमा, रिपोर्टको रूपमा तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ र त्यो रिपोर्टको प्रभावले त्यो कार्यक्रम बन्द भयो अथवा स्थगित गरियो, कार्यक्रम नहुने भनेर भनियो। पहिले जिल्ला प्रशासन कार्यालयले एउटा पत्र जारी गर्यो, उक्त शिविरको लागि शान्ति सुरक्षाको व्यवस्था मिलाउनु भन्ने प्रहरीलाई दिएको आदेशको एउटा पत्र, त्यो हामीले यस अगाडि नै तपाईँहरूको माझमा सार्वजनिक गरिसकेका छौँ। त्यस पछाडि जिल्ला प्रशासन कार्यालयबाटै त्यो कार्यक्रम गर्नको लागि अनुमति नदिएको भनेर अर्को पत्र पनि सार्वजनिक भयो। खास विषयवस्तु के के थियो संक्षिप्त रूपमा एउटा यो छोटो रिपोर्ट हेरौँ, त्यसपछि हामी दोस्रो विषयमा प्रवेश गर्नेछौँ।
जिल्ला प्रशासन कार्यालय नवलपरासी पूर्व नवलपुरले धामी झाँक्रीलाई 10 दिनको शिविर चलाउन दिएको अनुमति खारेज गरेको छ। जिल्ला प्रशासनका अधिकृत ज्योतिराज अर्यालले असार 30 गते जिल्ला प्रहरी कार्यालयलाई पत्र लेखेर धामी झाँक्री विद्या सिकाउने शिविरमा शान्ति सुरक्षाको व्यवस्था मिलाइदिन आदेश दिएका थिए। धामी झाँक्री र तान्त्रिक विधा अनुसार उपचार गर्नु र रूढिवादी परम्परामा आधारित धामी झाँक्री उत्पादन गर्ने शिविर चलाउनु प्रचलित कानून विरुद्ध रहेको भन्दै प्रमुख जिल्ला अधिकारीको आलोचना भएपछि प्रशासनले अर्को पत्र पठाएर त्यस्तो शिविर सञ्चालनमा रोक लगाएको हो। असार 30 गते नै नेपाल तान्त्रिक झाँक्री संघका नाममा अनुमति नदिएको बेहोराको अर्को पत्र पठाइएको थियो। कावासोतीको एक होटलमा साउन 3 गतेदेखि 10 दिनसम्म धामी झाँक्री र तन्त्र विद्या सिकाउने र उपचार गर्ने भन्दै आयोजकले सामाजिक सञ्जालमा प्रचार गरेको थियो। तान्त्रिक धामी झाँक्री संघका अध्यक्ष प्रकाश भुजेल रहनु भएको छ। जिल्ला प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले सुरुमा शिविर सञ्चालन गर्न अनुमति दिए पनि पछि रोक लगाइएको बताउनु भएको छ।
यो विषयलाई यही बिट मारौँ। अब लागौँ आजको प्रमुख र दोस्रो विषयतर्फ। आज हामी कुरा गर्न जाँदैछौँ कावासोती अर्थात् नवलपुर जिल्लाको जिल्ला सदरमुकाम समेत रहेको नगरपालिका कावासोती नगरपालिका र यहाँ अवस्थित एउटा तालको विषय। यो ताल कावासोती नगरपालिकाको लागि सबैभन्दा ठूलो आम्दानीको स्रोत बन्न सक्थ्यो, भइरहेको छैन। यो ताल यहाँका पर्यटकहरूलाई आन्तरिक मात्र होइन, बाहिरी पर्यटकलाई पनि आउने महत्त्वपूर्ण स्थल बन्न सक्थ्यो, तर त्यसतर्फ स्थानीय सरकारको त्यति धेरै चासो गइरहेको हामीले पाएका छैनौँ। यसभन्दा अगाडिका मेयर चन्द्रा पुनको पालामा यही ताल निर्माणको लागि करिब 7 करोड बराबरको व्यवस्थापनको लागि बजेट परेको थियो, तर त्यो बजेट फ्रिज भएर गयो। करिब करिब 60-70 लाखको त्यहाँ काम भयो, अन्य बजेट फ्रिज भयो, त्यहाँ काम हुन पाएन। काम हुन नपाउनुको पछाडि वडा नम्बर 7 र वडा नम्बर 8 बीचको विवादलाई देखाइयो, सिमाना विवाद। ताल कहाँ पर्छ, कुन वडामा पर्छ, त्यसको दायित्व कसले लिने, त्यो कुराको विवादलाई प्रमुख कारणको रूपमा प्रस्तुत गरियो। यद्यपि त्यहाँका स्थानीय भने त्यो ताल संरक्षणमा आफूहरूबीच कुनै पनि किसिमको विवाद नरहेको बताउँछन्। स्थानीय सरकारले जुन रूपले त्यो ताललाई व्यवस्थापन गरेर त्यहाँबाट आम्दानीको स्रोत बनाउन सक्थ्यो, त्यो रूपले कार्य गर्न सकिरहेको छैन, कार्ययोजनाहरू बनाउन पनि सकिरहेको छैन। हामी आजको यो श्रृङ्खलामा विशेष गरी ऐतिहासिक ताल भनिन्छ, स्थानीय भाषामा टरुवा ताल नाम रहेको छ। त्यहाँ केही समय अगाडि भिडियो फुटेज तपाईँहरू जुन देख्नुहुन्छ त्यो केही समय अगाडि लिएको फुटेज हो। त्यहाँ सरसफाइ हुँदै थियो, त्यति नै बेला हामीले त्यहाँ भेटेका थियौँ ऐतिहासिक ताल संरक्षण समितिका अध्यक्ष समेत रहनुभएका शालिग्राम सापकोटालाई। त्यहाँ सरसफाइ गरिरहेका कामदारहरू जो स्थानीय उपभोक्ता पनि थिए र त्यहाँ केही कामदारहरू नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत खटाएका केही कामदारहरू पनि थिए। ती कामदारहरूले आफूहरूले काम गर्दै गर्दा त्यो ताल सरसफाइ गर्दै गर्दा सुरक्षा व्यवस्था मिलाइएन, सिसाहरू फालिएका, सिसाले काटेर घाइते भएका विभिन्न गुनासाहरू गर्नुभएको थियो हामीसँग। त्यो अनौपचारिक गुनासा पछाडि हामीले नगरपालिका कावासोती नगरपालिकामा पुगेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको संयोजकसँग त्यसको वास्तविकता बुझ्ने प्रयास गरेका थियौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको संयोजकसँगको कुराकानी केही समय पछाडि हामी तपाईँको माझमा राख्नेछौँ। अहिलेलाई सुनौ ऐतिहासिक ताल अर्थात् टरुवा ताल व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटासँगको यो कुराकानी। यतिखेर हामी कावासोतीको यो ऐतिहासिक ताल परिसरमा छौँ। यसलाई विशेष गरी स्थानीय भाषामा चाहिँ टरुवा तालकै नामले चिनिने हो। यो ताल सरसफाइ भइरहेको देखियो, अलिकति सफा गरेर छोडेको सुकिसकेको झार पनि देखियो। आज स्थानीयहरूको यो किसिमको जमात यहाँ सफा गर्दै गर्दा अघि भर्खरै हामीले भिडियो फोटो खिच्दै गर्दा पनि स्थानीयले हाम्रो फोटो नखिच्नु भनेर चिच्याउनु पनि भयो। यो किसिमको चाहिँ नि आक्रोश स्थानीयमा किन छ? तपाईँ यहाँको संरक्षक भएको नाताले पनि तपाईँलाई यो जानकारी होला।
यो खास त उहाँले नबुझेर नै हो र केही दिन अगाडि वडाको स्वरोजगार प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम अन्तर्गत यहाँ 10-15 जना आएर काम गर्नुभएको थियो। उहाँहरूबाट त्यो सम्भव भएन। नभइसकेपछि हुन त उहाँहरूले हामीसँग पनि समन्वय गर्नुभएको थियो।
समन्वय गरेर सँगै गरौँ भन्नुभएको थियो। त्योभन्दा पनि अब दुई किसिमका भनौँ मान्छेहरूलाई लगाउँदाखेरि त्यहाँ फेरि विरोधाभास कुरा होला भन्ने हिसाब किताबले तपाईँहरू अगाडि लगाउनुहोस् अनि हामी पछाडि लगाउँछौँ भन्ने खालको कुरा हामीले गरेका थियौँ र समन्वयमै काम गरौँला गर्न त भन्ने खालको कुरा हामी बिच सल्लाह भएको थियो। र अब 2-3 दिन काम गरिसकेपछि उहाँहरूले सक्नु भएन, अलिकति गाह्रो पनि भयो, यो जटिल काम पनि हो, सक्नु भएन, उहाँहरूले छोड्नुभयो। अनि हामीले एउटा निर्णय समिति बसेर निर्णय गरेर 27, 28 र 29 गते ताल सरसफाइ गर्ने भनेर निर्णय गऱ्यौँ र आम जलोपभोक्ताहरू जसले सिँचाइ गर्नुहुन्छ उहाँहरूलाई आह्वान गऱ्यौँ।
अब यो ताल हामीले वर्षौँदेखि यहाँ देख्दैछौँ, अब हल्का घट्दै गएको सुक्दै गएको पनि त्यो हामी आफैले पनि अनुभव गरिरहेका छौँ। वर्षेनी यसरी सफा गर्नुहुन्छ तपाईँहरू, यसको दीर्घकालीन उपाय चाहिँ तपाईँहरूले अपनाएको देखिँदैन। दीर्घकालीन उपाय चाहिँ किन अपनाउन सक्नु भएको छैन? समस्या कहाँनिर के छ यहाँ?
एकदम तपाईँले भनेको कुरा सही हो, हामीले दीर्घकालीन उपाय अपनाउन सकेका छैनौँ। खास गरिकन स्थानीय निकायबाट जुन हिसाब किताबको पहल हुनुपर्ने हो त्यो चाहिँ भएको अवश्य पनि छैन। स्थानीय निकायबाट जुन सहयोग हुनुपर्ने हो त्यो भएको छैन। त्यस कारणले पनि अलिकति हामीलाई समस्या भएको छ। यहाँ वास्तवमा भन्ने हो भने योभन्दा अगाडि करिब 68 सालतिर यहाँ 25 परिवारले आबादी गर्थे। 25 परिवारमध्ये एक परिवार अझै पनि छ। 24 परिवारलाई हामीले यहाँबाट विस्थापित गऱ्यौँ। उहाँहरूलाई कतिपयलाई राहत दियौँ, कतिपयलाई कन्भिन्स गऱ्यौँ, विकास प्रक्रियामा सहभागी हुन अनुरोध गऱ्यौँ र त्यसरी उहाँहरूलाई यहाँबाट हटाइयो र अनि तालको स्वरूप आएको। यो ताल करिब करिब 90% धान खेतको रूपमा परिणत भइसकेको अवस्था हो।
भनेको यो ठुलो थियो क्षेत्र।
ठुलो थियो भन्नाले यो कस्तो ठुलो त ठुलो पनि थियो, अतिक्रमण पनि केही भएकै छ र सँगसँगै यो खेत भइसकेको थियो। 90% यो अतिक्रमण भएर खेतमा परिणत भइसकेको अवस्था थियो र हामीले के सोच्यौँ भने यो एउटा गहनाको रूपमा विकास गर्न सकिन्छ अनि सँगसँगै यो सयौँ बिघा जमिनको सिँचाइको मुहान पनि हो। खास गरिकन कावासोती नगरपालिकाको वडा नम्बर 9 देखि 11 सम्म 9, 8, 7, 13, 12 र 11 यो क्षेत्र सिमसार क्षेत्र हो। यहाँ पुरानो आदिवासीहरू जुन थारूहरूको जहिलेबाट बस्ती सुरु भयो त्यो बेलादेखि मगरकोटको मुहान गैँडाताल, बदरुवाको मुहान लबडाहार ताल, त्यसपछि टरुवाको मुहान टरुवा ताल जुन रङलाली ढाब भनेर चिनिन्छ, यो ऐतिहासिक कावासोती ताल हिजो यो साँडको बाँधको रूपमा थियो यो, र यतापट्टिको यो टेङ्ग्रीको बाँधको रूपमा थियो। यसलाई हामीले एकीकरण गरेर ऐतिहासिक कावासोती ताल भनेर नामाकरण गरेको हो। त्यसपछि यहाँभन्दा पूर्व जानुहुन्छ भने लौखानीको पनि पानीको मुहान, अनि त्यसपछि पिठौलीको पानीको मुहान, राजमन्दिरको पानीको मुहान गरेर सबै यो क्षेत्रमा जुन माथिल्लो लेभल र त्यसको मुनिको क्षेत्रमा चाहिँ यो सिमसार क्षेत्र छ, यसलाई पानीको मुहान, पानीको स्रोत बनाएर तल्लो क्षेत्रमा यहाँका आदिवासी थारूहरूले चाहिँ खेतीपाती गर्थे। तर अरू करिब करिब सिद्धिसकेको अवस्था छ, यति मात्र बाँकी रहेको अवस्था हो।
अब केही समय अगाडि नगरपालिकाले पनि यसलाई पर्यटकीय हब बनाउने, एउटा पर्यटकीय क्षेत्र बनाउने भनेर एक किसिमको नीति तथा कार्यक्रममै सम्बोधन गरेको अवस्था थियो, केही बजेटहरू पनि छुट्याएको अवस्था थियो।
हजुर एकदम
तर यहाँ आएर हेर्ने हो भने यो अलिकति पछिल्लो समय चाहिँ वाल लगाउने यो कामभन्दा अरू कामहरू त्यस्तो भएको देखिँदैन। यसलाई त्यो किसिमले विकास गर्न पनि सकिरहेको छैनौँ।
हजुर।
यहाँनिर कमजोरी कहाँ कसको हो?
यो कमजोरी अब भन्नै पर्छ, स्थानीय निकायको पनि कमजोरी हो है। अब के अब समितिले त आफ्नो तर्फबाट गर्ने काम गर्यो, किनभने हिजो यहाँ त 24 परिवारले आबादी गर्थे, त्यो 24 परिवारलाई यहाँबाट हटाउन सफल भयो। समितिले गर्ने कुराहरू गरिरहेछ। अब यस्तो क्षेत्र, यो क्षेत्र अब मैले भनिसकेँ अघिदेखि 9 देखि 11 सम्म यो सिमसार क्षेत्रै हो। यो सिमसार क्षेत्र यहाँ जति ठुलो भूगोलमा संरक्षण हुन सक्यो अन्त त्यसरी संरक्षण भएको अवस्था चाहिँ छैन। अब यसलाई संरक्षण गर्नुपर्छ है भनेर हामी लाग्यौँ।
2060 सालदेखि नै अभियानकै रूपमा हामी लाग्यौँ।
तपाईँले यो दावा गर्दा गर्दै जस्तै केही समय अगाडि कावासोतीका मेयर विष्णुप्रसाद भूषालसँग मेरो यो तालको विषयमा छोटो कुराकानी भएको थियो।
हजुर हजुर,
अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने स्थानीयमा नै त्यहाँ विवाद छ क्या, स्थानीयले विवाद सिर्जना गर्नाले त्यसको गर्न मिल्ने कामहरू, गर्न सक्ने कामहरू पनि हामीले गर्न सकेका छैनौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। यसमा के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ त्यो उहाँले भनेको कसरी कुन हिसाब किताबले उहाँले भन्नुभयो। विवाद त यहाँ उहाँले अझ एउटा कुरा भन्नुभएको थियो, 7 र 8 को विवाद भनेर। 7 र 8 को विवाद केही पनि छैन यहाँ, सिमाना विवाद केही पनि छैन।
सिमाना विवादको कुरा जुन उहाँले उठाउनु भएको थियो,
यहाँ विवाद अहिले हिजो विवाद थियो, खेती गर्ने बिच र संस्थाको बिचमा चाहिँ विवाद थियो, संरक्षण गर्ने नगर्ने बारेमा। तर अहिले त्यो विवाद चाहिँ छैन, कहीँनिर पनि वार्डको विवाद छैन। हामी कसरी जानुपर्छ भने एउटा प्राकृतिक स्रोतलाई संरक्षण गर्दैछौँ। नेपाल अधिराज्यभरिको जहाँको पनि प्राकृतिक स्रोत हामीले संरक्षण गर्नुपर्छ। त्यहाँ त्यो भूगोलले खासै प्रभाव पार्दैन। यहाँ चाहे कर्णालीको होस्, चाहे ताप्लेजुङको होस्, चाहे डडेलधुराको होस्, चाहे कञ्चनपुरको होस्, चाहे झापाको होस्, जहाँको भए पनि प्राकृतिक स्रोत नेपालको हो, हामी सबैको हो। त्यसरी संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी एउटा सानो कुरामा अल्झ्यौँ भने कसरी विकास गर्न सक्छौँ?
त्यो त तपाईँले भन्दै हुनुहुन्छ। अर्को विशेष गरी यहाँ जो नेतृत्व वर्गले भन्नु पर्यो, जसले ताल संरक्षण गर्छौँ भनेको तपाईँहरू हुनुहुन्छ जुन समितिमा हुनुहुन्छ, तपाईँहरूलाई एक किसिमको अर्को आरोप के आउँदो रहेछ भने स्थानीयहरूले विभिन्न समयमा ताल संरक्षणकै नाममा अथवा ताल सरसफाइकै नाममा बजेटहरू थोरै थोरै बजेटहरू ल्याउने अनि त्यसको चाहिँ अपचलन गर्ने यो काम गरिरहेछन्, यो काम भइरहेछ भन्ने कि स्थानीयको केही आवाज हामीले त्यो सुनेका छौँ।
हजुर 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 हजुर,
यसमा चाहिँ तपाईँको भनाइ के छ?
एकदम तपाईँले सही प्रश्न गर्नुभयो। संरक्षणको नाममा कहीँ कतैबाट, सरसफाइको नाममा कहीँ कतैबाट एक रुपियाँ पनि आएको अवस्था छैन। हाम्रो संस्थालाई कहीँ पनि एक रुपियाँ पनि आएको नआएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। जुन कुराहरू भयो त्यो चाहिँ गलत हो।
जस्तै यो ओडाले एउटा बजेट छुट्याएको भनेको
अब अहिले ओडाले गरेको पनि ओडाको आफ्नो कार्यक्रम हो, हामीलाई समिति मार्फत चाहिँ त्यो पैसा आएको चाहिँ होइन। र हिजोको दिनमा पनि समिति मार्फत कुनै पनि पैसा त्यसरी आएको छैन। अलि पहिला बरु रेड बुकमा जिल्ला विकास समितिबाट चाहिँ केही बजेट परेको थियो सुरुमा, त्यसपछि अब रेड बुकको बजेट थियो, त्यो बजेट त अब किनभने कार्यान्वयन गर्न सकिएन विवादको कारणले। त्यो बाहेक त्यसरी सरसफाइ भनेर बजेट आउने अनि त्यसपछि समितिले चाहिँ त्यसलाई अपचलन गर्ने भन्ने कुनै रेकर्ड छैन। यो चाहिँ अब सरासर गलत कुरा हो। त्यस कारणले त्यस्ता अरू बजेटहरू
अब हामीले निष्कर्षमा यो भन्न मिल्यो कि विशेष गरी स्थानीय सरकारले भनेको कावासोती नगरपालिकाले यसको रेखदेख गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो खासमा, तर कावासोती नगरपालिकाले त्यो किसिमको ध्यान दिन सकेन, त्यो किसिमको बजेट व्यवस्थापन गर्न सकेन, हामीले यो भन्न मिल्यो।
यसो संरक्षणको कुरा त समितिले नै संरक्षण गर्छ, संरक्षण समितिले गर्छ, तर समितिलाई के गर्नु पर्यो भने स्थानीय सरकारले सहयोग गर्नु पर्यो, योजना गरिदिनु पर्यो।
बजेट व्यवस्थापन गरिदिनु पर्यो काम गर्नुको लागि।
योजना समितिसँग छ, स्थानीय निकायले समितिलाई सहयोग गर्न पर्यो।
तर हरेक वर्षको नीति तथा कार्यक्रममा यो टरुवा तालको विषय सधैँ आउने गर्छ क्या, वर्षेनी योभन्दा अगाडिको मेयर हुँदा पनि आउने गर्छ, अहिलेको मेयर हुँदा पनि आइरहेको हुन्छ, तर काम चाहिँ देखिँदैन।
काम चाहिँ देखिँदैन। अब यो मुख्य कारण चाहिँ के हो भने काम अब के प्रक्रियाले गर्नुहुन्छ, समिति एकातिर हुन्छ, उहाँहरूले कसरी बजेट हाल्नुहुन्छ अथवा हाल्नु भएको छैन त्यो पनि हामीलाई थाहा छैन। त्यो समिति एकातिर, समितिसँग समन्वय नगरिकन गइयो भने जुनसुकै काम पनि हुन सक्ने कुरो भएन। समिति त एउटा दर्तावाल समिति हो, नेपाल सरकारको मान्यता प्राप्त संस्था हो, होइन?
यहाँ अर्को कुरा पनि आउँदो रहेछ, अलिअलि माथि माथि उडेको कुरा सुनिन्छ।
हजुर हजुर
विशेष गरी अब कावासोती नगरपालिका एक हिसाबले भन्यो भने एमालेको नेतृत्वमा छ, समितिमा कङ्ग्रेसको अलिकति चाहिँ आलिमुवाली छ, त्यसले गर्दा पनि यहाँ टर्म नमिलेको हो त्यो पनि भन्दा रहेछन्।
हजुर, होइन, त्यो गलत कुरा हो। समितिमा चाहे कङ्ग्रेस होस् अथवा रासपा होस्, एमाले होस्, जोसुकै होस्, संरक्षण महत्त्वपूर्ण कुरा हो।
यदि त्यो हो भने त तपाईँहरूले बजेट ल्याउन सक्नुपर्ने, स्थानीय सरकारलाई झकझक्याउन सक्नुपर्ने, किनकि कावासोती नगरीको यो एउटा ठुलो गहना हो, ठुलो सम्पत्ति पनि हो।
हजुर हजुर, एकदम
किन चाहिँ स्थानीय सरकारले यति साह्रो हेलात त गर्यो त?
होइन, हामीले समन्वय गर्ने कुरा एकदम गरिराखेका छौँ। मैले अझ यहाँलाई जानकारी गराउँ, मैले लामो धेरै बुँदा राखेर कावासोती नगरपालिकालाई सुझाव पनि दिएको छु। किनभने यो माथिल्लो क्षेत्र भावर क्षेत्र हो। भावर क्षेत्र भनेको कस्तो भने स्पोन्ज, भनिन्छ स्पोन्ज क्षेत्र हो, त्यहाँबाट पानी जमिनभित्र पस्ने अनि यहाँ निस्कने हो। माथिल्लो क्षेत्रमा वातावरण मैत्री तरिकाले नगरपालिकाले भवन निर्माण आचार संहिता लागू गरेर काम गरिदिनु पर्यो भनेर मैले धेरै बुँदाहरू के के आवश्यक पर्छन् ती बुँदाहरू समावेश गरेर नगरपालिकालाई पत्राचार गरिसकेको छु। र मैले पटक पटक झकझक्याउँछु, नाली निर्माण गर्दा, भवन निर्माण गर्दा वातावरण मैत्री तरिकाले निर्माण गरिदिनु पर्यो है, नत्र तल्लो क्षेत्रलाई असर गर्छ भनेर पटक पटक मैले अनुरोध गरेको छु। तर त्यो कुरामा चाहिँ नगरपालिका अलि त्यति सिरियस भएको मैले पाएको छैन, किनभने माथिल्लो क्षेत्रमा गर्ने क्रियाकलापले प्रत्यक्ष प्रभाव तल्लो क्षेत्रमा पार्छ नै।
अब समग्रमा अन्तिम निष्कर्षमा ठ्याक्कै अब यो तालमा कावासोतीका अथवा अन्य स्थानीयहरू पनि आएर यसलाई पर्यटकीय हबको रूपमा यहाँ आएर घुम्ने, भ्रमण गर्ने, यहाँ बोट चलाउने जुन सपना देखिरहेका छन् लामो समयदेखि, त्यो कहिले पुरा होला?
हजुर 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 हजुर।
अब त्यसको लागि नगर प्रमुखलाई घचघचाउनु पर्ने हो या समितिले त्यो सौहार्दता अपनाउनु पर्ने हो? यहाँनिर जुन द्वन्द्वात्मक अवस्था देखिएको छ यो कहिले समाधान होला?
होइन, द्वन्द्वात्मक अवस्था त्यस्तो त होइन, तर अब के छ भने त्यो वातावरण बनाउनको लागि अझ धेरै काम गर्नुपर्ने अवस्था छ। जस्तो अब यो जुन छ यसलाई फाल्नुपर्ने छ होइन, अब यतापट्टि पनि अलिकति सरसफाइ गर्नु छ, यसलाई क्लियर गरिसकेपछि अनि बल्ल यसलाई पहिला यसको स्वरूप एकदम राम्रो बनाऊ, यसको एरिया क्लियर गरौँ, अनि त्यसपछि बोट चलाउने कुरा अनि अन्य कुराहरू त हुँदै जान्छन्। पहिलो कुरा यसलाई राम्रो बनाउने, यसलाई संरक्षण गर्ने गरौँ, अनि त्यसपछिका कुराहरू त पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कुरा, जस्तो माथिल्लो क्षेत्रमा पार्क बनाउने कुरा, पार्क पनि अब त्यो पिकनिक पार्क होइन, मान्छेहरू आएर बस्ने हेर्ने त्यो खालको पार्क बनाउने कुरा, अनि यहाँ बोट चलाउने कुरादेखि लिएर यी सबै कुराहरू त क्रमशः चाहिँ हुँदै जान्छन्। तर पहिला यसलाई राम्रोसँग संरक्षण गरौँ भन्ने मेरो धारणा हो।
हस् हस्, धेरै धेरै धन्यवाद यो समय दिनुभयो, यो संवादको लागि।
त्यसरी
यहाँ
हस्, धन्यवाद यहाँलाई पनि।
छोटोमा सुनौ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको संयोजक के भन्नुहुन्छ त? खास कतिजनालाई त्यो ताल सरसफाइमा लगाइएको हो, उहाँहरूको सुरक्षा व्यवस्थामा किन नगरपालिकाले कार्य गर्न सकेन, यो छोटकरीमा सुनौ। कावासोतीको ऐतिहासिक ताल त्यो सरसफाइ गरिँदै रहेछ, नगरपालिकाको तर्फबाट पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत नै रहेका व्यक्तिहरूलाई त्यहाँ खटाइएको भनेर त्यो जानकारी आयो। खास वस्तुस्थिति के हो, हामीले यहाँबाट कतिजनालाई खटाइएको हो, कसरी कसरी त्यहाँ सफाइ गर्न लागि यसको बारेमा बताइदिनुहोस्।
खास त हाम्रो यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको जति पनि आफ्नो वडामा चाहिँ सूचीकृत बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकजनालाई कम्तीमा न्यूनतम 100 दिने रोजगारी दिने उद्देश्यका साथ चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरेको होइन। अब हाम्रो बजेट यो पालिका अन्तर्गत परेको बजेट र शाखावाइज चाहिँ के अरे वडा अन्तर्गत छुट्याइएको योजना छुट्याएको बजेट अनुसार चाहिँ हाम्रो त्यस वडा नम्बर 7 मा टरुवा ताल सरसफाइ जुन छ त्यसको लागि चाहिँ जम्मा 4जनालाई 100 दिने रोजगारी पुग्ने गरेर चाहिँ बजेट छुट्टिएको छ। 4जना बेरोजगारलाई, सूचीकृत बेरोजगारलाई चाहिँ 100 दिने रोजगारी दिने हाम्रो यो प्रधानमन्त्री कार्यक्रमको उद्देश्यले 81 11 26देखि चाहिँ 82 असार 3 गतेसम्म 100 दिन ठ्याक्क पुग्ने गरेर चाहिँ हामीले त्यो कार्यक्रम योजना सञ्चालन गरिरहेका हौँ। अनि अब त्यहाँ त सूचीकृत बेरोजगार धेरै हुनुहुन्छ, 4जनाले मात्र किन गर्ने, हामीले पनि अरू हामी पनि बेरोजगार छौँ भनेर उहाँहरूले गर्न चाहेको खण्डमा चाहिँ हजुरहरूले मिलाएर गर्दा हुन्छ होइन। अनि कसले कति दिन गर्नुभयो त्यो ज्यालादारीमा चाहिँ आएको 4जनामा त्यो गएको बजेटले काम गर्नुहुने ज्याला जति पनि खटिनुहुन्छ श्रमिकहरू उहाँहरूले चाहिँ आफ्नो ज्याला अन्तर्गत जसले जसरी गर्नु जति दिन गर्नुहुन्छ त्यो मिलेर होइन लिँदा
भनेको त्यसलाई चाहिँ डिभाइड गर्ने, जो जुन त्यो चारजनाको भन्दा धेरै बजेट चाहिँ नि नगरपालिकाले दिँदैन।
डिभाइड गरेर लिँदा हुन्छ। बजेट दिँदैन, 4जनालाई 100 दिन रोजगारी दिने गरेर ठ्याक्क 4जना, त्यहाँभन्दा बढी हाम्रो बजेट छैन, दिँदा पनि दिँदैन। तर उहाँहरूले चाहिँ 4जनाले मात्र किन गर्ने, हामी अरू पनि बेरोजगार छौँ, हामीले अरूले पनि काम पाएको छैनौँ, अरूले पनि गर्छौँ भनेर मिलेर गर्छौँ भनेको खण्डमा चाहिँ उहाँहरूले त्यो 4जनाबाट आएको बजेटलाई चाहिँ कसले कति कति दिन गर्नुहुन्छ छुट्याएर उहाँहरू मिलेर चाहिँ आफै चाहिँ गर्नु पर्यो।
भनेको अझ यसलाई अझै प्रश्न पार्दा चाहिँ जस्तै चारजनालाई 100 दिन बराबरको चाहिँ नि बजेट दिने निकासा गर्ने हो नगरपालिकाले।
हजुर, निकासा गरे। हजुर
अब त्यहाँ काम भनेको त 20-25 दिन बढीमा त्यही होला, भनेको 20-25 दिन उनीहरूको पैसालाई डिभाइड गरिदिँदा त सबैलाई पुग्ने भयो, 25-30 जना जति हुनुहुन्छ उहाँहरूलाई पुग्ने भयो।
हजुर हजुर पुग्नु भयो। हजुर हो, 25 दिन। हजुर हो हो
ठिक छ। अनि काम चाहिँ अहिले त 6-7 जनाले मात्र गरिएको त्यो देखियो।
हजुर
अर्को समस्या त्यहाँ के देखियो भने जस्तै सुरक्षाको उपायहरू नअपनाइएको, त्यहाँ सिसाहरू फालिएका होइन, सिसाले काटेर अस्पताल गएको घाइते भएको त्यहाँ जाने गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
नगरपालिकाले हामीलाई यो सुरक्षाको व्यवस्था केही पनि गरिदिएन भन्नुभएको थियो। अब काम लगाउँदै गर्दा उहाँहरूको सुरक्षाको जिम्मेवारी पनि त नगरपालिकाले लिनुपर्ने होला, त्यो दृष्टिकोणले पनि त सोच्नुपर्ने होला।
हजुर हजुर।
त्यो चाहिँ किन सोचिएन? हामीसँग समस्या के छ?
यस्तो हो, यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ कार्यस्थलमा रोजगारी सिर्जना गर्दाखेरि कार्यस्थलमा सुरक्षा सामग्री भनेर हाम्रो छुट्टै शीर्षक पनि हुन्छ, बजेट पनि छुट्याइएको हुन्छ। तर हाम्रो यो यस कावासोती नगरपालिकामा चाहिँ यस कार्यक्रमको लागि कार्यस्थलमा सुरक्षा सामग्री भनेर चाहिँ जम्मा 10,000 मात्रै बजेट छुट्याइएको थियो। त्यो 10,000मा हाम्रो 8वटा कावासोती नगरपालिकाको यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ 8वटा योजनाहरू छन् है। अब त्यो 10,000ले 8वटा स्थलमा 8 ठाउँमा काम भइरहेछ, 8वटा योजनामा। त्यो 10,000ले अब सामान्य पन्जा किन्न अनि ज्याकेट किन्न पर्यो, कतिजनालाई पुग्छ त? सुरक्षा सामग्री खास हाम्रो बजेटका कारणले नै सुरक्षा सामग्रीमा अलिकति पनि कमी देखियो। हुन त अब हामीले अरू वडालाई चाहिँ पहिला अरू जस्तै नगरपालिकाले अरू कार्यक्रम गर्दाखेरि कुनै कुनै सुरक्षा सामग्रीहरू वडामा छन् भने सहजीकरण गरेर सर अब मिलाएर हुन्छ त्यसरी दिनुभयौँ। सकेसम्म चाहिँ हामीले टरुवाताललाई अलिकति अरू वडामा भन्दा अरू योजनामा भन्दा चाहिँ सुरक्षा सामग्री प्रदान त गरेका हौँ। तर त्यही पनि अब बजेटका कारण नै चाहिँ हामीले उहाँहरूलाई जस्तो किसिमको चाहिन्छ त्यस्तै किसिमको सुरक्षा सामग्री
जस्तै अब यो कार्यक्रममा आन्तरिक स्रोतहरूबाट परिचालन गरेर त्यो दिन सकिने हो कि होइन, अवस्था चाहिँ के हो?
हजुर दिन त सकिन्थ्यो।
किन चाहिँ दिइएन त? दिन सकिन्थ्यो भने आन्तरिक स्रोत परिचालन गरेर उहाँहरूलाई सुरक्षाको वातावरण चाहिँ किन सिर्जना गरिएन त?
हजुर, अब पालिकामै आन्तरिक स्रोतको कमी भएका कारणले, पालिकामै बजेट नभएका कारणले चाहिँ हामीले चाहिँ त्यो आन्तरिक स्रोतबाट सुरक्षा सामग्रीहरू खरिद गरेर चाहिँ प्रदान गर्न सकिएन।
हस्, धन्यवाद यहाँलाई। हवस् त, यसको विश्लेषण तपाईँहरूको जिम्मामा। रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत सुन्नुभएका तपाईँहरूले यस कार्यक्रम सम्बन्धी प्रतिक्रिया दिन चाहनुहुन्छ भने रेडियो कावासोतीको कार्यालयमै पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँले हामीलाई हेर्दै पनि हुनुहुन्छ र जहाँबाट हेर्दै हुनुहुन्छ त्यही भिडियोको मुनि कमेन्ट बक्समा गएर तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। हामी तपाईँको प्रतिक्रियालाई पनि स्थान दिने प्रयास गर्नेछौँ। कार्यक्रम तथ्य कुरा आजको लागि यति नै। प्रविधिमा साथ दिने दिनेशलाई धन्यवाद, क्यामेरामा साथ दिने सम्राटलाई धन्यवाद। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान, हामी तपाईसँगै छौँ। दिपेन्द्र रेग्मी अहिलेलाई बिदा भएँ। नमस्कार।